दर्शकहरू पुनः स्वागत छ। आज हामी अबको बाटो केमा केन्द्रित बनिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू विभिन्न ठाउँहरूमा रहनु भएर यहाँहरूलाई प्रत्यक्ष पछिल्लो अपडेटहरू पनि दिइरहनु भएको छ र त्यसै सिलसिलामा अब भने हामीसँग प्रत्यक्ष संवादको लागि यति बेला हामीसँग राजनीतिक विश्लेषक डा. सुरेन्द्र केसी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, अब यति बेला अब मुलुकको परिस्थिति परिदृश्य तपाईँ हाम्रो माझ छ, पछिल्लो विकसित घटनाक्रमलाई तपाईँले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ, अबको बाटो के भन्नेमा तपाईँको चाहिँ टिप्पणी के रहेको छ डाक्टर साहब?
अब स्थितिलाई चाँडै सामान्यीकरणतर्फ लैजानु पर्यो। अब एक खाल डर र त्रासको मनोविज्ञान व्याप्त छ। भोलि के हुने हो, कसो हुने हो भन्ने कुरा अन्यल नै छ। जसले आजको भिन्न परिवेश ल्याएको हो तिनीहरूको रोडम्याप के हो, तिनीहरूको नेतृत्व के हो, त्यसको संरचना कस्तो छ र उनीहरूको गन्तव्य के हो, यी तीन चारवटा कुराहरू अहिलेको सन्दर्भमा विशेष अर्थका छन् र ती अर्थपूर्ण कुराहरू चाहिँ यो जेनजी भन्ने जो समूहले अहिलेको यो परिवेश उत्पन्न गरायो त्यसले सार्वजनिक गरेको खण्डमा मात्रै हामीहरू त्यस सम्बन्धमा आफ्नो राय दिन योग्य हुन्छौँ, लायक हुन्छौँ होला भन्ने जस्तो लाग्छ मलाई।
भन्नाले अब चाहिँ जेनजीको नेतृत्व जसले गरेका हुन् उनीहरू अलिकति अगाडि आएर यो यो मागो यसरी चाहिँ यसलाई सल्ट्याउनुपर्छ भन्ने चाहिँ राख्नु पर्यो भन्ने तपाईँको बुझाइ
होइन, त्यो त उनीहरूको भनेको छ, भ्रष्टाचार नेताहरूलाई कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई इत्यादि, उनीहरूको कारणले हामी चाहिँ अप्ठ्यारोमा पर्यौँ र हामीलाई लुटेर उनीहरूले मस्ती गरे, उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ इत्यादि कुराहरू त्यो त पब्लिकै छ।
हो।
हामीलाई चाहियो के भने यो कसरी, यसको अगुवा को हो, यसको संरचना के छ र उनीहरू कस्तो मार्गचित्रबाट अगाडि जान चाहन्छन्, त्यो कुरा चाहिँ अहिले पनि अन्यलमा छ। त्यो कुरा ल्याउनुपर्छ भन्ने मेरो मनसाय हो।
अब यसरी चाहिँ अब हिजोकै घटनाक्रमलाई हेर्ने हो भने हो, अस्ति राज्यको दमन त्यो अस्वीकार्य छ, त्यो आफ्नो ठाउँमा रहला, तर हिजो जस्तो किसिमको चाहिँ गतिविधिहरू भए होइन, अब नेताका घर जलाउनेदेखि लिएर तपाईँको चाहिँ सार्वजनिक सम्पत्तिहरू, चाहे त्यो सिंहदरबार होस्, त्यस्तै गरेर चाहिँ यतातिर स्वास्थ्य मन्त्रालय, त्यस्तै गरेर तपाईँको सर्वोच्च अदालत, संसद भवन, यो ठाउँ लगभग लगभग ध्वस्त भएको चाहिँ अवस्था रह्यो। यो विषयलाई हामीले कसरी हेर्न सक्छौँ? कहाँनिर चाहिँ हामी चुक्यौँ अथवा चाहिँ हाम्रो मनस्थिति, हाम्रो मानसिकता चुक्यो भनेर भन्न सक्ने ठाउँ रहन्छ कि रहँदैन डाक्टर साहब?
अब यसको रक्षा त मैले त नेपाली सेनाले गर्नुपर्ने थियो, उसले किन त्यसो गरेन? अब उसमाथि प्रश्न उठाउने हैसियत त हामीसँग बन्दैन। मैले त हामीले चुकेको त्यहाँ छ। सँगसँगै जुन यो नयाँ परिवर्तनका पक्षपाती र अहिलेसम्म गलत गरेका हौँ भनेको विरुद्धमा विद्रोह गराएको जेनजी समूह हो, उनीहरूले पनि यो कुरा गर्नुभन्दा अगाडि चाहिँ सोच्नुपर्ने थियो। अब निश्चय नै उनीहरूले यसमा घुसपैठ भयो, हाम्रो यो मनसाय थिएन, घुसपैठियाहरूले गरेको त भन्ने नै छन्, यो त एउटा सनातनी प्रचलनै हो। तर त्यसो भनेर उनीहरूले उन्मुक्ति पाउँदैनन्, यसको जवाफदेहिता उनीहरूले नै लिनुपर्ने हुन्छ मेरो विचारमा।
हो, अब यस्तो भइरहँदाखेरि नि डाक्टर साहब, अब यत्रो चाहिँ हामीसँग भएका चाहिँ यति भौतिक संरचनाहरूमाथि, भौतिक सम्पत्तिहरूमाथि चाहिँ यो क्षतिग्रस्त भइरहँदाखेरि अब सिंहदरबारलाई त हामी डाटा सेन्टरै भन्छौँ, त्यस्तै गरी चाहिँ सर्वोच्च अदालतमा त्यत्रा फाइलहरू चाहिँ रहेका छन् होइन, यी यावत कुरालाई हेर्ने हो भनेदेखि हामी कहाँनिर आएर चाहिँ अड्क्यौँ, हाम्रो अवस्था अब के हुन्छ भनेर कसरी चाहिँ यसलाई विश्लेषण गर्न सकिएला? कहाँनिर पुग्यौँ कि हामी कति पछाडि धकेलियौँ अथवा चाहिँ के भयो?
अब यो त ग्राउन्ड जिरोमा आइहाल्यौँ हामी। अब हाम्रा राष्ट्रिय धरोहर थिए, यिनीहरू सम्पदाहरू थिए, अब वास्तवमा विनष्ट हुन बाँकी अहिलेसम्म जे जति आन्दोलनहरू भए, माओवादीहरूले जे जति संरचनामाथि हिजो हमला गरेको थियो, त्यसपछि जे जति बचेका थिए पछिल्लो आन्दोलनले त्यो पनि सिद्ध्याइदिएको स्थिति छ। अब यो कुरालाई जेनजीका साथीहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूले के बुझेर यत्रो ठुलो गल्ती गर्न पुग्नुभयो, अब यसले त हामीलाई जिरोमा ल्याएको छ। मलाई लाग्छ यहाँबाट उठ्न हामीलाई सजिलो छैन। कमसेकम यतिका संरचना खडा गर्न त हामीलाई अर्को 50 वर्ष लाग्छ।
त्यही त, लगभग हामी त 50 वर्ष धकेलियौँ, अझ त्यसमाथि पनि हाम्रा चाहिँ महत्त्वपूर्ण डाटाहरूको अवस्था के छ भन्ने कुरा पनि अब अन्यलग्रस्त अवस्थामा चाहिँ रह्यौँ हामी।
अब डाटाहरूको ठुलो हिस्सा सर्वोच्चका साथीहरूले मलाई अघि फोन गरिरहेको थिए, त्यहाँबाट पनि कमसेकम 70% भौतिक सम्पत्ति र कागजातहरू विनष्ट भएको भन्नुहुन्थ्यो। यसरी नै अन्य अदालतको पनि भयो होला। निजी क्षेत्रमा चाहिँ यो सिजी ग्रुपमा पनि हानेको भन्ने छ। अब यता भाटभटेनी त लगभग सकियो नै क्यारे, 25-30 अरबको ब्याङ्क ऋण भाटभटेनीको भन्ने कुरा पनि सुनियो, व्यक्तिगत सम्पत्ति पनि त्यत्तिकै क्षतिग्रस्त भएर गएका छन्। मलाई लाग्छ यो त अत्यन्त आपत्तिजनक र गम्भीर कुरा हो। अब हामीहरूले यो कुरा भन्यौँ भने फेरि हाम्रै घरमा आगो लागिदियो भने कहाँ जाने होला हामीले? यस्तो किसिमको जो स्थिति छ यो साथीहरूले तुरुन्तै रोकिहाल्नुपर्छ, शान्ति सुव्यवस्था बनाउनुपर्छ, आश्वस्त बनाउनुपर्छ। हामीलाई सबै सिङ्गो समाजलाई लिएर उहाँहरूले सँगसँगै जानुपर्छ। जसरी दलहरूले परिवार र आफन्तहरूलाई मात्रै आसेपासे मात्रैहरूलाई मात्रै मालामाल गराएर चल्ने घृष्टता गर्नाले यो नियति बेहोर्नु पर्यो। उहाँहरूले यो गर्नुहुन्न होला भनेर अपेक्षा गर्नुभन्दा परतिर त हामी पनि अहिले केही गर्न सक्ने अवस्थामा छैनौँ।
अब चाहिँ एउटा हिसाबले यो मुलुक अगाडि बढिरहँदाखेरि नि अहिले एउटा चर्चा के पनि आइरहेको छ भनेदेखि अबको माग के हो त भन्दाखेरि संसद विघटन गर्नुपर्छ, त्यस्तै गरेर चाहिँ यो संविधानको औचित्य नै समाप्त भइसक्यो, अब नयाँ सिराबाट मुलुक अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयलाई कसरी हेर्न सकिन्छ? संविधान संशोधन अथवा पुनर्लेखन अथवा चाहिँ नयाँ ढङ्गबाट अगाडि बढ्ने यी यावत कुराहरू पनि यति बेला चाहिँ आइरहेको छ। सम्भवतः सामाजिक सञ्जालमा तपाईँ पनि एकदमै एक्टिभ हुनुहुन्छ, तपाईँले पनि हेरिरहनु भएको होला, पढिरहनु भएको होला। यो विषयलाई कसरी विश्लेषण गर्न सकिएला डाक्टर साहब?
त्यो पुरानो परिपाटी, पुरानो संविधान र पुरानो व्यवस्था चाहिँ जम्मै खारेज गरिदिनुपर्छ। त्यो नगर्ने हो भने हामी धान्नै सक्दैनौँ। सङ्घीयतालाई पनि हामीले स्थगन गरिदिनुपर्छ, जिल्ला समन्वयलाई खारिज गरिदिनुपर्छ, जुन यो सांसदहरूको सङ्ख्या घटाएर सभा सही जतिमा ल्याउनुपर्छ, माथिल्लो सभा पनि हटाइदिनुपर्छ, राजदूतावासहरू 42 जति होलान् त्यसलाई घटाएर 20मा ल्याउनुपर्छ, विश्वविद्यालय 18 जति छन् त्यसलाई घटाएर 5मा ल्याउनुपर्छ, अरू संरचनाहरू पनि घटाउनुपर्छ। त्यो नगर्ने हो भने जुन क्षति भर्खरै भयो भन्ने कुरा हामीले उल्लेख गऱ्यौँ त्यसको सोच भर्ना हामी गर्नै सक्दैनौँ। यो विधिबाट मितव्ययी भएर फास्ट ट्र्याकबाट एउटा चुस्त नेतृत्व मार्गचित्र सहित नआउने हो भने अब हाम्रो देश छानी खान नै सम्भव हुँदैन र यसमा तुरुन्तै हामीले चाहिँ ध्यान दिनुपर्छ र मार्गचित्र कोरिहाल्नुपर्छ, ढिलो गर्नु हुँदैन।
एकदमै। अब यो हिसाबले यो रफ्तारबाट अगाडि बढेनौँ भनेदेखि त सम्भवतः त्यसको कुनै औचित्य पनि रहँदैन, झन् झन् बढी चाहिँ हामी प्रोग्रेसिभ भन्दा पनि झन् पछाडि पर्न सकिन्छ भन्ने किसिमले पनि विश्लेषण गर्न सक्ने अवस्था रहन्छ। अब अहिलेको यो परिस्थितिमा नि परिस्थिति सामान्य बनाउनको लागि, परिस्थितिलाई अझै नियन्त्रणमा लिनको लागि चाहिँ, नियन्त्रणमा भन्दा पनि परिस्थितिलाई सामान्यकरण गर्नको लागि, मुलुकलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ अब भूमिका कसले निर्वाह गर्ने, कसरी चाहिँ अगाडि बढिन्छ, जेनरल परिपाटी चाहिँ के हुन्छ डाक्टर साहब? अब हजुर राजनीतिक विषयमा चाहिँ जानकार हुनुहुन्छ, यस्तो कन्डिसन आइहाल्यो भनेदेखि के हुनसक्छ, कस्तो हुनसक्छ? अब अहिले त सेनाको एउटा किसिमको साथ रहेको छ शान्ति सुरक्षा ल्याउनको लागि, यसलाई कसरी हेर्ने डाक्टर साहब?
अब यो चाहिँ अभ्यास र परिपाटीबाट हेर्ने हो भनेदेखि अब संवैधानिक प्रक्रिया एउटा हुन्छ, त्यो चाहिँ विनष्ट सकिसकेको स्थिति छ। अब राजनीतिक निर्णयबाट गर्ने चाहिँ निकट विगतको हाम्रो अभ्यास छ। दलहरूले राजनीतिक निर्णयका आधारमा नै उल्लेखनीय कामहरू विगत समयमा गरेका छन्। मैले देख्दाखेरि त्यही बाटोमा हामी जानुपर्छ। अब एउटा काम चलाउ राष्ट्राध्यक्ष जस्तो हामीले तय गर्नुपर्छ, त्यसपछि चुस्त एउटा सानो अन्तरिम सरकार बनाउनुपर्छ, ल उसले अन्तरिम संविधान पनि दिनुपर्छ र त्यसले निर्दिष्ट मार्गचित्र खडा गरेर चाहिँ 5-6 महिनाभित्रबाट निर्वाचन गरिसक्ने गरी निर्वाचित सरकारको प्रक्रियामा जानुपर्छ। कस्तो प्रणाली, कस्तो संरचना, कस्तो के भन्ने कुरा चाहिँ हामीले यस बिचमा हामी निर्दिष्ट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। यसमा कुनै विलम्ब पनि गर्नु हुँदैन। हामीसँग मैले देख्दा कुनै विकल्प पनि छैन। त्यतातिर लाग्यो भने अन्य मनस्कता र अराजकता अझ बढेर जान्छ, देशवासीले अझ दुःख। तपाईँ देखिरहनु भएको छ अहिले पनि बन्दीहरू फरार हुने प्रक्रिया बढिरहेछ, सेना चाहिँ तैनात भइसक्यो।
हो हो।
मै आज घरबाट बाहिर निस्केको छैन। मेरा मिडियाका साथीहरू 4-5 ठाउँ मेरो चाहिँ जाँच पडताल भयो, तपाईँहरू पनि अफिस नआउनुहोस् डाक्टर साहब भनेको हुनाले मेरो कार्यक्रममै आज अवरुद्ध भयो। यो त अब एउटा दृष्टान्त मात्रै भयो, सर्वत्र यही भएको होला। यसले त हामी पछि पर्छौँ, यस्तो गल्ती गर्नुहुन्न, हामीले तुरुन्त अघि बढिहाल्नुपर्छ।
अब यो के संसद विघटनका कुराहरू पनि यति बेला चलिरहेको छ, त्यस्तै गरेर चाहिँ होइन संसद विघटन होइन, अब यो संसद पुनर्स्थापना गरेर अनि नयाँ सिराबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा चलिरहेको छ। यसलाई के कसरी टिप्पणी गर्नुहुन्छ डाक्टर साहब?
कसले अघि बढाउँछ? यो संसदको विरुद्धमा यो विद्रोह भइरहेछ, संसद भवनसम्म विनष्ट गरिसकेको छ जसले, तिनीहरूले यो संसद पर्खेर बस्ने सम्भावना पनि छैन, पर्खेर बस्ने कुरा पनि आउँदैन। आउटराइट यसलाई विघटित गरिदिनुपर्छ, किनभने यिनीहरूकै अकर्मण्यताले आजको स्थिति आएको छ। यिनीहरूको भ्रष्ट मनोवृत्तिले गर्दा 23जना होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो, खरबौँको सम्पत्ति हामीले गुमाउनु पर्यो।
हजुर।
मूलत यिनीहरू नै हुन् नि अपराधीहरू त, अब यिनीहरूलाई पर्खेर बस्ने भन्ने कुरै आउँदैन। तर जसले यो प्रश्न उठाएको छ, जसले यो शहादत गरेको छ, त्यसले भन्नु पर्यो ऊ के चाहन्छ, उसले किन झन्डा उठाएको थियो, उसँग के मार्गचित्र छ, ऊ कहाँ गन्तव्य देखिराखेको छ। हो, त्यो चाहिँ आउन बाँकी छ। यी भ्रष्टहरूको बारेमा यिनीहरूलाई आशा गर्ने कुरा त, यिनीहरूलाई आशा गर्नेतर्फ त हामीले सोच्नु पनि हुँदैन, त्यो महाभुल हुन्छ, सम्भवै छैन।
यो हाम्रो सामाजिक मनस्थिति, मनोविज्ञानलाई पनि यसले चाहिँ अलिकति चित्रित गरेको हो कि जस्तो लाग्छ, किनभने विगतमा पनि राजनीतिक दलहरूले यस्तै किसिमको चाहिँ व्यथिति सिकाए अनि हाम्रो मानसपटलमा पनि त्यही किसिमको चाहिँ व्यथितिहरू भएको कारणले गर्दाखेरि आज हाम्रो युवा पुस्ताले पनि जो चाहिँ पढे लेखेका भनेर भनेका छौँ, जो चाहिँ सचेत भनेर भनेका छौँ, उनीहरू चाहिँ यसरी आगजनीमा उत्रिए अथवा यसरी चाहिँ उत्रिए भनेर विश्लेषण गर्ने आधार रहला डाक्टर साहब?
होइन, अब त्यहाँ हामीले देखिराखेका थियौँ, अब लुट्ने कुरा भइरहेछ। अस्ति चाहिँ यो दुर्गा प्रसाईवाला चैत्र 15मा जसरी लुटिरहेका थिए त्यसरी नै लुटेका परिदृश्यहरू देखियो।
हो,
किन लुटेको भनेको पनि सुनियो। हामी लुट्ने हो भने आन्दोलन आउने कुरा नै हुँदैन थियो भनेको पनि सुनियो। लुट्नेहरू चाहिँ के भन्दै थियो भने हाम्रो त यिनीहरूले लुटेको हो भने किन लुट्न पाइँदैन, हामीलाई नै लुटेको, हामी पनि लुट्छौँ भन्दै थिए। यसबाट उनीहरूको मनोदशा र चेतना प्रष्टै देखिन्छ। त्यसै कारण मैले भने यसलाई शीघ्रातिशीघ्र हामीले चाहिँ कमान्डमा ल्याउनुपर्छ र यस्तो किसिमको व्यक्ति र अराजकता, किनभने नहुनु त भइ नै गयो, बच्चाहरूको ज्यान गइ नै गयो, त्यत्रो राष्ट्रिय सम्पत्ति गुम्यो, हाम्रो अब लगानी मैत्री भन्ने कुरा लगभग असम्भव भइसक्यो।
त्यही त।
त्यो हिल्टन होटलको के हो, त्यो भाटभटेनीको के हो, सिजी ग्रुपको के हो, चौधरीको निवास किन तोड्नुपर्ने, खतरनाक हो नि त यो त।
उनीहरू सबैजना भ्रष्टाचारमा चाहिँ लिप्त थिए, कुनै न कुनै रूपमा त्यो भ्रष्टाचार भनेर भनिएका अथवा चाहिँ ती पुस्ताका चाहिँ मानिसहरूको चाहिँ त्यसमा संलग्नता भएको कारणले गर्दाखेरि चाहिँ ती ठाउँमा जलाए भन्ने किसिमको तर्क पनि देख्छौँ हामी। त्यो कतिसम्मको चाहिँ जायज हुन आउँछ?
त्यसको जस्टिफिकेसन हुँदैन, उनीहरूलाई कानुन कारवाही गर्नुपर्छ। यसो गर्नाले त के भयो भने उनीहरूले उल्टो सिम्पेथी पाउने भए। उनीहरूले जुन अकुत सम्पत्ति लुटेका छन्, जसरी चाहिँ करको दायराबाट बचेर उनीहरूले जस्तो सिजी ग्रुपकै कुरा गर्दाखेरि 54 अरबको त एउटै कलम भन्ने छ, एनसेलको 72 अरब भन्ने एउटै कलम छ, त्यो सब त घुम्ने भयो नि त अब त।
त्यही त।
त्यस कारण यसरी जस्टिफिकेसन गर्न सकिँदैन। कानुन बमोजिम सबै कारवाहीको दायरामा आउनुपर्छ। राज्यलाई जसले जे जसरी लुटेको भए तापनि कानुन बमोजिम उनीहरूबाट असुल उपोर गरिनुपर्छ। व्यक्तिगत चाहिँ दण्ड गरेर उनीहरूको घर सम्पत्ति जलाएर चाहिँ त्यसबाट राज्यले केही पनि क्षतिपूर्ति पाउँदैन, त्यो उल्टो राज्य घुम्ने कुरा हुन्छ,
बरु यो मानेमा त उनीहरूसँग त अब के का आधारमा चाहिँ हामीले भन्ने किसिमको नै एउटा ग्यापिङ क्रिएट भइसकेको छ भनेर पनि बुझ्न सकिएला।
उल्टो क्षतिपूर्ति दिनुपर्छ अब उनीहरूलाई त।
त्यही त।
अब भाटभटेनीको 20 अरबको त ऋण मात्रै ब्याङ्कको छ भन्ने कुरा छ, 20 अरब उसले घुम्यो भने 40 अरब यो भइसक्यो, अनि ऊ जोगी भएन, यो के ठुलो बहादुरी हुन्छ त भने। उसले जे गल्ती गरेको छ त्यो भित्र पो कारवाही गर्नुपर्छ त उसलाई त,
त्यही त। बरु उसलाई चाहिँ करको दायरामा, नियमनको दायरामा पो ल्याउने हो त। यसरी चाहिँ झन् हाम्रो त हातभन्दा बाहिर गयो भन्ने पनि बुझाएर बुझ्न सकिएला।
झन् उन्मुक्ति पाउँछ उसले त। उसले त सहानुभूति पाउँछ। जस्तो हामी नै अहिले कुरा गर्दैछौँ, सहानुभूतिको कोणबाट कुरा गरिरहेछौँ नि त अहिले हामी। यदि उनीहरू चाहिँ दण्डलायक व्यक्तिहरू हुन् र आपराधिक चाहिँ यो गैर कानुनीमा छन् भनेर भनेदेखि त हामीले त्यो लाइटमा पो कुरा गर्नुपर्नेमा त त्यो लाइटमा कुरा गर्ने स्थिति नै यो लुटाइले त राखिदिएन नि। यो त क्षतिको कुरा भयो, उहाँहरूको आदर्शको पनि मैले लेख्दा विपरीत कुरा भयो। यो सब कुरालाई हामीले चाँडोभन्दा चाँडो रोकेर सही मार्गमा जानुपर्छ। अब अघि पनि भने नहुनु त भइ नै गयो, अब यसलाई सम्हाल्नुभन्दा त कुनै अर्को उपाय छैन।
छैन छैन छैन।
अब आगोमा घिउ हाल्नु त कुनै बहादुरी हुँदैन। त्यस कारणले चाँडै सँगालिएर हामीले यो बिग्रेको भत्केको कुरालाई ट्र्याकमा ल्याउनुपर्छ र देशलाई गति र दिशा दिनुपर्छ। यसमा कुनै बट्टी होला जस्तो लाग्दैन मलाई।
अब यो सम्हाल्ने कसले भन्ने पनि बडा विडम्बनायुक्त अवस्थामा चाहिँ हामी पुग्यौँ कि, किनभनेदेखि अब एउटा किसिमको भ्याक्युम छ भन्दा सम्हालेर लाने भनेको चाहिँ के त, कुन रूपमा चाहिँ हामीले निकास निकाल्न सकिएला त डाक्टर साहब?
होइन, त्यो त अघि हामीले भन्यौँ नि, उनीहरूको संरचना के छ, उनीहरूको विचार के हो, उनीहरूको सिद्धान्त के हो, उनीहरूको नेतृत्व को हो।
भनेपछि जेनजीको जुन पुस्ता छ, उहाँहरूले जुन विचार राखिराख्नु भएको छ त्यो अगाडि नआएसम्म, त्यो पुस्ताले आफ्नो, त्यो पुस्ताको नेतृत्वकर्ता को हो उसले चाहिँ आफ्नो अनुहार नदेखाएसम्म यो समस्या समाधान हुनेवाला छैन भनेर बुझाउँ।
अब त्यो सही प्रक्रिया चाहिँ त्यो हुन्छ, किनभने नीति र नेतृत्व बिना कुनै आन्दोलन गरिँदैन, हुँदैन। यदि त्यसरी गरिएको हो भने त्यो अराजक हुन्छ। म अपेक्षा गर्छु उनीहरू अझ अराजक जस्ता होइनन्, उनीहरूसँग ठोस कार्यक्रम छ, कार्यनीतिहरू छन् र सही नेतृत्व संरचना सहितको नेतृत्व समेत पनि छ। त्यो पहिला आउनु पर्यो। त्यसमा हामीले केही गर्नुपर्ने हो भने हामी तत्पर छौँ, तर यसको नेतृत्वदायी पक्ष भनेको चाहिँ उहाँहरू नै हो। उहाँहरूले नै यसलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ मार्गचित्रसहित। होइन भने त्यो अप्ठ्यारोमा जान्छ, अराजकतामा जान्छ, देश अप्ठ्यारोमा पर्ने कुरा हुन्छ। त्यो गल्ती हामी कसैले पनि गर्नु हुँदैन।
यहाँ चाहिँ खालि यत्तिकै भनेको भरमा, सामाजिक सञ्जालमा राखेको भरमा होइन, प्रत्यक्ष निर्वाचनदेखि लिएर यो संसद विघटन लगायतका कुराहरू जति पनि राखिरहेका छन्, यो राखेर मात्रै पुग्दैन, यसको चाहिँ कङ्क्रिट प्लान, कङ्क्रिट स्ट्राटेजी के हो त्यो चाहिँ अगाडि आउनु पर्यो।
आउनु पर्यो। यहाँ त क्याबिनेट बनाइसके साथीहरूले र पुरानै दलको जस्तो म बिना हुँदैन, म नै मन्त्री भन्न थालिसके। यो त हिजैदेखि भएको कुरा नि। माओवादीले पनि यही गर्यो, रासोपाले पनि यही गर्यो, अब यो जेनजीले पनि त्यही गर्यो भनेदेखि त अब त हाम्रो अन्तिम किल्ला भनेको त यो देशलाई डिस्ट्रक्सन गर्ने भन्दा पछितिर केही पनि बाँकी छैन।
त्यही त,
त्यो काम त हामी गर्न सक्दैनौँ।
त्यही त।
मैले देख्दा कसैले त्यस्तो काम गर्नु पनि हुँदैन, चाँडै मार्गचित्र दिनुपर्छ।
अब यो रासोपाको कुरा गरिरहँदाखेरि पनि अहिले चाहिँ अब रवि लामिछाने जेल मुक्त भएको अवस्था छ, त्यो सँगसँगै लगभग लगभग सबै जेलहरूबाट चाहिँ कैदीबन्दीहरू पनि कारागारबाट भागेको अवस्था रहेको छ। यसले समाजमा कस्तो किसिमको असर गर्न सक्ला, के चाहिँ हुन सक्ला, यो विषयलाई कसरी हेर्न सकिएला डाक्टर साहब?
अब यस्तो त विश्वव्यापी रूपमा हुने गरेको छ। जब चाहिँ मुलुक सङ्क्रमणकालीन र अव्यवस्थामा पुग्छ त्यो बेलामा चाहिँ बन्दीगृहहरूबाट पनि यस प्रकारको निर्णय हुने, यस प्रकारका हरकत हुने चाहिँ विश्वव्यापी अभ्यास नै छ। अब यसमा राज्यले कसरी नियमन गर्ने सोचेको छ, अब उसले कसरी यसलाई चाहिँ ट्र्याकमा ल्याउँछ, के गर्छ। जस्तो दिल्ली बजार चारखालकै सबै बन्दीहरू बाहिरिन तत्पर भए अरे, दीपक मनाङे चाहिँ म जान्न भने अरे। अब मैले देख्दा रवि लामिछानेले पनि गर्नुपर्ने यही थियो। फलस्वरूप अहिले उनी अत्यन्त आलोचनाको विषय बनिराखेको म देख्छु। तर रासोपाको चाहिँ एउटा समस्या के छ भने उसलाई मन नपर्ने कुरा भनिदिनै हुँदैन, त्यसो गर्ने बित्तिकै ऊ मुख लागिहाल्छ। त्यो जोखिम लिन चाहिँ म फेरि तयार छैन।
हुन्छ, हस् डाक्टर साहब, जानकारीको लागि धन्यवाद। यहाँले आफ्नो समय दिनुभयो र त्यस्तै गरेर विश्लेषण गरिदिनु भयो पछिल्लो घटनाक्रमको बारेमा। तपाईँले भने पनि धेरै ठिक हो, कति बोल्ने कति नबोल्ने भन्ने कुरामा चाहिँ अहिले हामी रहिरहेको अवस्थामा चाहिँ रहेका छौँ।